Hello everyone, good morning, good afternoon and good evening. And evening. Good evening at the same time. This is your teacher Bigyan Guru sir. We are continuing from theorem number 10. यति चाहिँ हामीले पढिरहेछौँ। थ्योरम नम्बर 9 सम्म पढिसक्यौँ। अब let's go to theorem number 10, जसमा हामीलाई तृप्ति ब्याचबाट छ अप्सनल म्याथमेटिक्स अफ क्लास 10। अब यति भनिसक्यो भने हाम्रो प्रचार भइसक्यो, काम सक्यो। ल गाइस, let's continue. जब यसमा हामीलाई चाहिँ थ्योरम नम्बर 10 मा के भनिरहेछ भने there is a rectangle by birth, है त, एउटा जन्मजातै रेक्टेङ्गल छ। यो रेक्टेङ्गलमा हामीले ABCD भनौँ सपोज। अनि डायगोनल जुन हामीले ड्र गरिरहेको छौँ रेक्टेङ्गलमा, यो डायगोनल भन्ने कुरा चाहिँ एकअर्कामा कस्तो छ भने यसो हेर्दाखेरि चाहिँ के गरेँ मैले फेरि, यो डायगोनलको लेन्थ चाहिँ by itself they are equal in length, याद गर्नुहोस् है त। फर्स्टमा आफैमा it is rectangle है त। The next property is their diagonals are equal. त्यो चाहिँ कसरी प्रुभ गर्न पर्ने छ हामीलाई। अब यो डायगोनल्स इक्वल प्रुभ गर्न पर्ने छ भने अब हामीले ल्याङ्ग्वेज सेक्सनहरू, गिभन सेक्सनहरू के के छ लेखिहाल्नु पर्यो। That's up to you. So हामीले let's go to the diagonal section. Diagonal सेक्सनमा हामीलाई अब यसमा यसो स्टडी गर्न पर्यो भने टु प्रुभ सेक्सनमा के चाहिने हो त हामीलाई? टु प्रुभ सेक्सनमा चाहिँ अनि AC equals to BD. So this is the major required section. अब हामीले यसलाई यत्तिकै स्टडी गर्ने बेलामा अब हामीले प्रुभ गर्न खोज्यौँ भने अब यहाँ डिरेक्टली चाहिँ अब मलाई कसैले चाहिँ मलाई एसी निकाल भनेर सोध्यो भने मैले अब एसी भन्ने कुरा स्केलरमा निकाल्न पर्ने छ भन्नाले लेन्थको फर्ममा निकाल्न पर्ने छ भने हामीले यति कुरा बुझिराखौँ गाइस। एसी भन्ने कुरा जुन छ यो चाहिँ सुरुमा भेक्टर निकाल्न पर्ने हुन्छ। भनेपछि एसी मैले भेक्टर निकाल्दाखेरि एसी भेक्टर कसरी आउँछ त यसरी आउने भयो। यसमा चाहिँ एडी प्लस डिसी भएर आउने भयो, एडी प्लस डिसी। बट एउटा कुरा याद गरेर राख्नु, हामीले यसमा चाहिँ we need length या फेरि स्केलर क्वान्टिटी। त्यसो भए स्केलर क्वान्टिटी भएपछि हामीलाई के चाहिने भयो त यहाँनिर स्क्वेयरिङ बोथ साइड्स गर्न पर्ने भयो। स्क्वेयरिङ बोथ साइड्स किन त? Because scalar भनेको त यहाँनिर स्क्वेयर के अरे स्क्वेयर गरेपछि मात्रै आउँछ, याद गर्नुहोस् है त। भेक्टरलाई स्क्वेयर गरेपछि हाम्रो यो भेक्टरको टाउको हराउँछ भन्ने कुरा मैले पहिले तपाईँहरूलाई सिकाएको थिएँ। सो त्यो कुराहरू अब अप्लाई हुने भयो यहाँनिर चाहिँ हामीलाई। अनि डिसीको होल स्क्वायर, जसमा हामीलाई यो त एसी स्क्वायर भइहाल्यो, ओके नो प्रब्लम। तर यतापट्टि हेरौँ त हामीलाई चाहिँ अब यो ए कति सानो डी लेखेँ मैले, ए स्क्वायर फर्मुला लाग्ने भयो त A square plus 2AB plus B अनि यसमा चाहिँ बी स्क्वायर। ल ठिक छ। अब जसमा हामीलाई एसी स्क्वायर भने चाहिँ के हुने भयो यसो स्टडी गर्ने बेलामा एडीको स्क्वायर, यसको मिनिङ एडीको स्क्वायर भनेपछि एदेखि डी जानु पर्यो। एदेखि डीको स्क्वायर भनेपछि अब हामीले यसो हेरौँ त एदेखि डीको स्क्वायर गर्ने बेलामा एउटा प्रपर्टी जस्तो सुरुमा के हुने भयो हामीलाई एडी स्क्वायर भनेको चाहिँ नर्मली फेरि यो पनि स्केलरमा कन्भर्ट भइहाल्यो, त्यसो भए टेन्सन छैन। अब यतापट्टि हेरौँ एडी र डिसी भनौँ। एडी र डिसी भन्दाखेरि दुईटा त यो त के हो त यहाँनिर त अब यो चाहिँ ठ्याक्कै कम्बाइनिङ साइड्स अफ रेक्टेङ्गल हो, जुन चाहिँ के हुन्छ अहिले पनि पर्पेन्डिकुलर हुन्छ। That's why perpendicular भएको भएर पर्पेन्डिकुलरको डट प्रोडक्ट जेरो हुन्छ। अब यो पनि डिसी स्क्वायर भेक्टर उड्यो, बाँचे कति यसमा AC square equals to AD square plus DC square. Sorry, यो त पाइथागोरियन थ्योरम अगाडि लेखेको भए हुन्थ्यो होला। त्यसरी मिल्दैन गाइस, यसरी पाइथागोरियन थ्योरम थाहा छ भन्दैमा जहाँ पाइदियो भर्न मिल्दैन, यो भेक्टर हो, भेक्टरबाट गर्न पर्यो। अब हामीलाई यसरी फेरि यो पनि बिडीको हेर्न पर्यो भने हामीलाई चाहिँ सुरुमा बिडी भेक्टर निकाल्न पर्यो। ओके, सेकेन्ड नम्बरमा, यो फर्स्ट नम्बरमा भयो, बिडी भेक्टर निकाल्न पर्यो। बिडी भेक्टर भनेको छ अब यस्तो हेर्दाखेरि अब बिए प्लस एडी हुने भयो, जुन लगे पनि हुन्छ ल, मैले एउटा लगेँ सरले त्यही लानुभयो, मैले अर्को लगेँ भन्न मिल्दैन, केही फरक पर्दैन। अब फेरि यहाँनिर के चाहियो हामीलाई स्क्वायरिङ बोथ साइड चाहियो, because हामीलाई के चाहिन्छ अब स्केलर क्वान्टिटी चाहिरहेको छ बिडीमा चाहिँ, that's why. अनि यतापट्टिको स्क्वायरिङ बोथ साइड्स गर्ने बेलामा बिए प्लस एडीको होल स्क्वायर हुने भयो। आफ्टर that यता ध्यान दिनुहोस् ल, आफ्टर that बिए को स्क्वायर मैले सिधै गरिदिएँ ल, त्यसपछि बिए अनि एडी प्लस एडी को अनि होल स्क्वायर। सो यहाँसम्म हामीलाई there are some components. So from here अब यसो हेऱ्यौँ भने फेरि यहाँनिर सेम क्वान्टिटीमा हामीले हेर्दाखेरि यहाँनिर चाहिँ जुन यो बिए स्क्वायर मतलब भएन, तर यहाँ हेऱ्यौँ त बिए अनि एडी भनेको जस्तो बिए एडी भनेको फेरि पर्पेन्डिकुलर छ, that's why their dot product is zero, जसबाट हामीलाई आउँछ यहाँनिर चाहिँ एडी स्क्वायर मात्रै आउँछ, यो भेक्टर उडिहाल्छ। अब यहाँबाट हुने भयो बिडी स्क्वायर। अब एकपल्ट एउटा स्मल कम्पेरिजन गर्न पर्ने हुन्छ हामीले चाहिँ। यसो हेर्दाखेरि यसमा र यसमा सिमिलरिटी छ कि छैन हेर्ने। यहाँ एडी छ, एडी छ, नाइस, तर बिए र यहाँ चाहिँ सिडी बाँकी रहेछ। त्यसो भए बिए र सिडीमा केही सिमिलारिटी छ कि छैन? बिए सिडी हो। यो चाहिँ के छ अब? डिरेक्सन वाइज मतलब भएन हामीलाई। अहिले स्केलर क्वान्टिटीको रूपमा हेऱ्यौँ भने अपोजिट साइड अफ रेक्टेङ्गल। त्यसो भए हामीले दुइटै कुरा चाहिँ एडी स्क्वायर प्लस यसमा चाहिँ डिसी स्क्वायर या त फेरि सिडी स्क्वायर जे लेखे पनि भयो हामीलाई है त। त्यो चाहिँ भन्न पाइयो, because बिए भनेको डिसी पनि हो, सिडी पनि हो। यो चाहिँ डिरेक्सन होइन, विदाउट डिरेक्सन स्केलर क्वान्टिटीको फर्ममा छ। ओके, अब यहाँसम्म भयो, इक्वेसन 2 भयो। अब हामीलाई फ्रम 1 एन्ड 2 स्टडी गऱ्यौँ भने हामीले के पाउने भयौँ त? From these situations we get that केही गरी यस्तो इक्वालिटी छ भने हामीलाई AC square equals to BD square हुने रहेछ, जसमा स्क्वायर काट्यौँ भने AC equals to BD is the final relation. Hence this theorem is again proved easily. यति भन्न पाइन्छ। ल, यो स्क्वायर किन आयो भन्ने कुरा राम्रोसँग हेरौँ फेरि एकपल्ट। सुरुमा हामीलाई के चाहिएको थियो? हामीलाई यसमा चाहिँ अनि बिडी र एसीको चाहिँ लेन्थ इक्वल गर्न पर्ने थियो। लेन्थ भनेको आफैमा स्केलर क्वान्टिटी, जुन स्केलर क्वान्टिटी तब मात्रै पोसिबल छ when there is square, या फेरि because यो भेक्टर हो नि त होइन, भेक्टरबाट स्क्वायर लियो भने मात्रै पोसिबल हुन्छ। That's why हामीले यसमा सुरुमा भेक्टरमा निकाल्यौँ, फेरि भेक्टरमा निकाल्यौँ, त्यसलाई स्क्वायरिङ बोथ साइड्स गऱ्यौँ। स्क्वायरिङ बोथ साइड्स गरेपछि पर्पेन्डिकुलर थियो, डट प्रडक्ट जेरो भइहाल्यो। बाँकी भएको चाहिँ स्क्वायरले गर्दा के भयो त? भेक्टर उड्यो। भेक्टर उड्ने बित्तिकै यसलाई चाहिँ स्केलर क्वान्टिटीमा अगाडिबाट पछाडिबाट जताबाट इक्वल गर्न पनि पाइन्छ। बट के हुन पर्यो? त्यो चाहिँ प्रपर रिलेसनमा आउनु पर्यो, जस्तो आइरहेछ अहिले अपोजिट साइड छ प्यारालोग्राम। अनि त्यहाँपछि लास्टमा इक्वेसन इक्वेट गरिदिएको, लास्टमा आन्सर बनाइदिएको, बस त्यति मात्रै हो, नो मोर प्रब्लम। ओके, यति गर्न पाइन्छ। So guys, have a good time, take care, and your teacher ends this theorem over here. Okay, good night.